त्यसैले कान्छाहरू र कलिलाहरू सधैँ गलत मात्र पनि हुँदैनन्। हामीले यो पटक आँट गरेका छौँ। तपाईहरूले नबोलिदिनुभएका आवाज, विद्रोह र क्रान्तिको आवाज लिएर अब समाज र देश, हाम्रो गाउँ र ठाउँ बनाउन हामी पनि लाग्छौँ, हामी पनि अघि सर्छौँ भनेर हामीले आँट गरेका छौँ। तर यो आँट त्यति बेला मात्रै सार्थक हुन्छ जब तपाईहरूले हामीलाई आशीर्वाद दिनुहुन्छ, मत मार्फत घन्टीमा भोट हालेर। हामी नैतिकताको कुरा गरिरहेका छौँ। पछिल्लो चरणमा म त के हो र? पार्टी सभापति रवि लामिछानेज्यू र हामीले प्रधानमन्त्रीको रूपमा उम्मेद्वारको रूपमा अघि सारेको बालेन्द्र शाहज्यूमाथि नै यति धेरै आलोचना भइरहेको छ, चरित्र हत्या भइरहेको छ। तपाईहरू आफै अनुमान गर्नुहोस्, 30-35 वर्षदेखि राज गरेकाहरूलाई नयाँ कोही आउँदैछ है जनताको कुरा सुनाउन र सुन्न भन्दाखेरि आफ्नो ठाउँ ओगट्न मान्छे कोही आउँदैछ, जनताको प्रतिनिधित्व गरेर कोही आउँदैछ भन्ने डरले